नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको परिस्थिति, देशभित्रको भ्रष्टाचार, देशभित्रको राजनीति अवस्थाबारे हामी आउने गर्दछौँ। देशभित्र के कस्तो चलिरहेको छ त यति बेला सहकारी ठगीहरू सम्बन्धी को को कहाँ कहाँ भागे र कसले कहाँ कहाँ सहकारी ठगी गरिरहेका छन्, कुन नेता कुन सहकारीमा मुछिएको छ र काठमाडौँका मेयर बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने बीच भएको त्यो कुराकानीको अर्थ के थियो र राष्ट्रपति विद्यादेवी भण्डारीले यति बेला काठमाडौँका मेयर बालेन शाहसँग भेट्नुको अर्थ र यति बेला आर्जु राणालाई पनि जेल हाल्ने सम्मको यात्रा र रमेश लेखकलाई पनि राजीनामा मागेर जेल लानुपर्ने प्रतिपक्षको भनाइ र राजेन्द्र लिङ्गदेनको निर्णय विरुद्ध नवराज सुवेदी भोलि पनि निर्वाचन आयोग जाने बारे र राजेन्द्र लिङ्गदेनको निर्णय विरुद्ध आयोग जाँदै गरेका सुवेदीले के कस्ता निर्णयहरू लिएका छन्, रवि लामे छुट्न सक्ने कारण हुँदाहुँदै पनि अदालतले किन छुटाएन, राजनीतिक प्रतिशोध कसरी साधियो, यी र यस्तै विषयहरूमा आजको समाचारमा उठान गर्नेछौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुरु गरौँ समाचार विस्तारबाट। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। राजनीतिक समीकरणमा हराए राजावादीहरू, नेतृत्वको कमजोरीले आन्दोलन फुस्स परेको अवस्था। पछिल्लो समय मुलुकका राजनीतिक फर्किनु पर्ने मागसहित उठेको राजावादी आन्दोलन एकाएक सेलाएको छ। सडक तताउने तेवरका साथ सुरु भएको आन्दोलन अहिले ध्वस्त भएको छ। दृश्य यही पछाडि नेतृत्वमा देखिएको कमजोर आपसी फुट, एकताको आभार र सत्ता समीकरण बीच तीन प्रमुख दलको गहिरो रणनीति रहेको विश्लेषण गरिएको छ। राजावादी आन्दोलनको उदय र अवसान यस्तै रहेको छ। राजतन्त्रको अन्त्यपछि लामो समयसम्म मौन रहेको राजावादी शक्तिहरू केही वर्ष यता फेरि सक्रियताका रूपमा उत्रिएका थिए। देशमा निरन्तर भ्रष्टाचार, नेतृत्वको आकर्षकता र मूल्य वृद्धि, बेरोजगारिता जस्ता समस्याबाट जनता त्रास भएर बेला बेला राजा आऊ देश बचाऊ भन्ने नाराले जनताको ध्यान खिच्न थालेको थियो। विशेष गरी तीन ठूला दलहरू काङ्ग्रेस, एमाले र माओवादी बीच निराशा जनताको वैकल्पिक शक्ति खोज्दै थिए। यही अवस्थाको फाइदा उठाउँदै राजावादी दलहरू विशेष गरी राप्रपाले जनभावनालाई चिर्ने गरी आएको थियो, तर आन्दोलन लामो समय टिक्न सकेन। दुर्गा प्रसाई प्रभावशाली व्यक्तिको सहभागिता भए पनि आन्दोलन प्रष्ट रणनीति र प्रष्ट एजेन्डा र प्रष्ट नेतृत्वविहीन हुँदा कमजोर हुन पुगेको हो। तिनकुने घटनाको आन्दोलनले पनि मोड बदल्यो। तिनकुनेमा आन्दोलनका क्रममा दुई नेता प्रदर्शनकारीको मृत्यु भयो। त्यस घटनाले आन्दोलनलाई राष्ट्रिय चर्चा त बनायो, तर नेतृत्व तहमा भने देखिएन मतभेद। त्यो देखिएको मतभेदले गर्दा दोष प्रत्यदोष आन्दोलनकै दिशा नै बदलियो। दुर्गा प्रसाईलाई घटनाको दोषी ठहर गर्दै राप्रपा र अन्य नेताहरू आफै सुरक्षित बन्ने प्रयासमा लागे। यसो त आन्दोलनभित्रै विश्वास र विभाजनको वातावरण सिर्जना गर्यो। आन्दोलन सँगसँगै नचल्ने भयो। एउटा नेतृत्व एउटा नेतृत्वले नस्वीकार्ने जस्तो देखियो। स्वीकार्ने नदेखिएपछि यति बेला राजावादीहरूमै अझ विवाद बढ्दै गयो। तीन ठूला दलहरूको संयुक्त रणनीति नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीलाई थाहा छ कि जनताले भाषण र विश्वासमा विश्वास गर्ने दिन सकिएको छ। तसर्थ यी दलहरू आपसमा वैमन्य जस्तो देखिएको छ र वैकल्पिक शक्तिको उदय भएको एक हुन सक्छ भन्ने तथ्य तिनले बेलैमा बुझे। त्यही अनुसार राजावादी आन्दोलनमाथि वैचारिक आक्रमण मात्र होइन, भित्री राजनीतिक खेल मार्फत पनि तिस्तेजाब गर्न थालिएको छ। संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुरक्षित भएको अवस्थामा राजतन्त्रको माग संवैधानिक भए जस्तो तर्कलाई यी दलहरूले सशक्त रूपमा घेरिरहेका छन्। साथै आन्दोलनमा देखिएको हिंसा, अराजकता र विभाजनलाई देखेर जनसमर्थन घटाउने अभियान पनि सशक्त बनाइएको देखिन्छ। राजावादीहरूको कमजोरी। राजावादी आन्दोलनको प्रमुख कमजोरी भनेकै आपसी एकता र दीर्घकालीन रणनीतिको अभाव हो। राप्रपा, राष्ट्रवादी मोर्चा, दुर्गा प्रसाई जस्ता स्वतन्त्र अभियन्ता सबै आफ्नो लाइनमा चले। एक अर्कालाई सहयोग गर्नुको सट्टा दोष प्रत्यदोषमा लाए र आपसमा आफैभित्र लडाईँको आन्दोलनमा लागिरहे। त्यसैगरी जनतासँग स्पष्ट योजनाबद्ध विकल्प नदिएको केवल भावनामा बगिरहेको राम्रैसँग देखिएको देखिन्थ्यो र राजा आऊ देश बचाऊ भन्ने नाराहरू पनि सुशासनमा लगाएको देखिन्थ्यो, तर यो टिक्न सकेन। यो सबै यस्तो नहुनुको मुख्य कारण भनेकै आपसको विवाद हो। आपसमा विवाद र आपसमा लडाईँ आफूले आपसमै कसले गर्ने त नेतृत्व भन्ने जस्तो भूमिकाले गर्दा यस्तो अहन्तविहीन देखिएको हो।
राजावादी आन्दोलनले सेलाउनु नै वैकल्पिक शक्तिको निर्माण देखिएको कमजोरी दुवै कारणले सत्ता सीमा तीन दलहरूले अझै बलियो देखाएका छन्। तर जनतामा निराशा चुलिँदै गएको असन्तोष भने कायमै छ। यस्तो अवस्थामा यदि नयाँ शक्ति वा पुरानै शक्ति जसमा राजावादी पनि पर्दछन्, जनताका वास्तविक मुद्दा, कार्ययोजना र स्पष्ट नेतृत्व सहित प्रस्तुत हुन सके भविष्यमा राजावादी भूकम्प आउन सक्ने ग्यारेन्टी नै छैन। किनभने राजावादीहरू आपसमै मिल्न नसक्दा यस्तो भएको छ। राजावादीहरू किन मिल्न सकेको छैन? राजावादीहरू नमिल्नुको कारण पनि कसले कहाँ सम्हाल्ने र को नेतृत्वमा पुग्ने भन्ने मात्रै छ। यहाँ राजा आऊ देश बचाऊ भन्ने राजाको नाम लगाए तापनि तर राजा भन्दा पनि आफू राजा बन्ने दाउ पेचमा लाग्दा यति बेला गम्भीर हुन थालेको देख्न सकिन्छ। राजावादीहरूको समूह 44 स्थानमा विभाजित भएको छ। 44 स्थानका विभाजित समूहहरूलाई एक ठाउँमा लिएर दुई चार दिन नाराबाजी त लगायो, केही हुन्छ कि राजा ल्याउँछ कि जस्तो राजा पनि सलबलाएको अवस्थामा फेरि तुइएको छ। किनभने यो सबैको पछाडि दीर्घकालीन एजेन्डा नहुनु र राजावादी भित्रै मतभेद हुनु, कसको नेतृत्वमा कहाँ सञ्चालन गर्ने भन्नु हुनु नै यसको राजावादीको मुख्य कारण देखिएको छ। राजा के आउलान् त? के राजा आउलान् नआउलान्? के राजा आयो भने देशको विकास बन्ला त? के देशमा राजा आउने सम्भावना छ? कृपया तपाईलाई के लाग्छ तपाईलाई कमेन्ट गर्न, तपाईले हाम्रो तलको इनबक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। राजा आउँछन् वा आउँदैनन्, आए भने देशमा विकास हुन्छ हुँदैन, यसबारे तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। त्यसैगरी रूपन्देही 3 मा रासपाको नतिजा कस्तो आउला? यति बेला रासपामा निकै चर्चा चलिरहेको अवस्था छ। रासपाले आफूलाई मुलुकको राजनीतिक सुधार र सुशासन स्थापनाको स्थापित पार्टीको रूपमा दावी गर्दै आएको छ। रासपा मूल एजेन्डा नै वैकल्पिक राजनीतिक दल बन्ने, मुलुकलाई सकारात्मक परिवर्तनको दिशामा लैजाने हो र त्यस्तैमा रासपाले गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा संलग्न रहेको भन्दै उनलाई राजीनामा माग गरिरहेको छ। राजीनामा माग सही अडान रहेको संसद निर्वाचनमा पनि र संसद प्रणालीमा पनि उसले नहल्लिकन चेतावनी दिइरहेको छ र संसद र सडकबाट पनि उनीहरूले अनुसन्धान गर्नुपर्ने जोडतोडका साथ माग गरिरहेका छन्। रासपाको यो कुरालाई निकै अहिले गम्भीरतापूर्वक हेरिएको छ। सुरुमा त यति बेला सरकारले हल्कामा लिए पनि यति बेला रासपाका एजेन्डाहरूलाई गम्भीर रूपमा हेर्न थालिएको छ। सरकारले यदि रासपाका एजेन्डाहरू नसुन्ने हो भने भोलि बिहान के हुन सक्छ, देश दुर्घटनाबाट बचाउनको लागि रासपाको एजेन्डा सुन्नुपर्ने रासपाको भनाइ छ। यति बेला रासपाको के एजेन्डा सरकार सुन्न तयार होला भन्ने विषयहरूमा टीका टिप्पणी चलेको छ। तर यस विषयमा पनि गम्भीर रूपमा छलफल गर्नुपर्ने विज्ञहरू बताइरहेका छन्। रासपालाई त्यति साह्रो हल्कामा लिन नहुने, रासपा भनेको राप्रपा जस्तो नभएको, राप्रपा अलग मूलधारको पार्टी हो, राजा बचाओ ल्याऊ भन्ने पार्टी हो भने राजतन्त्रसँग र राप्रपासँग रासपाको कुनै पनि हालतमा केही नमिल्ने, रासपाले अगाडि लानुपर्ने, रवि लामिछानेलाई प्रतिशोध साधिए जस्तो अरूलाई साध्न नहुने, राजनीतिक प्रतिशोध साध्नुको छरपष्ट देखिएको यति बेला टीका टिप्पणी हुन थालेको छ। पार्टी स्थापना गरेको केही महिनाभित्रै 21-22 सिट लिएर संसदको चौथो ठूलो दल बन्न पुगेपछि यति बेला सरकार नै तरङ्गित भएको हो। देशमा भएका ठूला दल मानिएका माओवादी, काङ्ग्रेस, एमालेहरू नै तरङ्गित बनेका हुन्। साँच्ची नै अब के जनताले नयाँ आशाहरू खोजेका हुन् वा नयाँ अनुहार खोजेका हुन् भन्ने कुरा यहाँबाट ऐनामा हेरे जस्तै छर्लङ्ग देख्न सकिन्छ। किनभने जनताले 5 महिना अगाडि खोलेको पार्टीले 22 सिट ल्याएर नेपालको र संसदको चौथो ठूलो दल बन्नु सानो तिनो कुरा थिएन। त्यही कुरालाई लिएर र त्यही कुरालाई प्रतिशोध साधेर यति बेला रवि लामिछाने, जसका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्, उनलाई यति बेला कारागार चलान गरेको प्रश्न देख्न सकिन्छ। यहाँ मुद्दा सहकारी ठगीको भन्दा पनि राजनीतिक प्रतिशोधको प्रश्न देख्न सकिन्छ। 5 महिना अघि गठन गरेको पार्टीले त 21-22 सिट लिएर आफूलाई चौथो ठुलो दलको स्थापना गर्यो भने 2084 सम्मको चुनावमा त कुनै पनि हालतमा पुरै बहुपक्षीय सांसद र भवन लिएर सबै आफ्नो कारमा हातमाहरू ल्याउन सक्ने भन्दै यति बेला सरकार तर्सिएर रवि लामिछानेलाई प्रतिशोध साधेर जेल हालिएको प्रश्न देख्न सकिन्छ। तर त्यस्तैमा के रासपाले मुलुकको वैकल्पिक दल बनाउने लागत राख्छ त? नेतृत्व आफै सहकारी ठगी प्रकरणमा जोडिँदा रासपालाई किन विश्वास गर्ने जस्ता प्रश्न आम जनतामा पेचिलो रूपमा बन्न थालेका छन्। यस्तो अवस्थामा के होला त? रूपन्देही कारागारमा छन् रवि विरुद्ध 5 भन्दा बढी जिल्लामा सहकारी ठगी प्रकरणको मुद्दा समेत दर्ता भएका छन्। यी कारणले पनि रासपामाथि कयौं नैतिक प्रश्नहरू उठ्ने गरेका छन्।
त्यस्तो अवस्थामा हुन लागेको रूपन्देही 3कै उपनिर्वाचनमा रासपाले कस्तो मत प्राप्त गर्ला भन्ने विषय पनि चर्चाको केन्द्रमा पुगिसकेको छ। चिया पसलदेखि केन्द्रसम्म यही चर्चा भएको छ। रूपन्देही 3मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा को कस्तो उम्मेद्वार उठाउने भन्ने विषयमा रासपाले सङ्गठनात्मक रूपमा पनि छलफल अगाडि बढाएको छ। यो क्षेत्रमा रासपाबाट 2079को आम निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरासँग प्रतिस्पर्धा गएका सागर ढकाल जिम्मेवारीमा आउन सक्ने चर्चा भइरहेको छ। तर उम्मेद्वार छनौटका सम्बन्धमा रासपाले आइतबार आज बस्ने सचिवालय बैठकमा मात्रै आधिकारिक छलफल अगाडि बढाउने बताएको छ। के अब सागर ढकाल आउलान् त? राप्रपा सांसद दीपक बोहराको निधन भएपछि रूपन्देही 3मा उपनिर्वाचन हुन लागेको हो। रूपन्देहीमा 3मा रासपाको पनि पक्कड क्षेत्र नै मानिन्छ। यस अघिको आम निर्वाचनमा सो क्षेत्र रासपाले 14,000 भन्दा बढी समानुपातिक मत प्राप्त गरेको छ। रासपाले पनि यो अब अहिले आउने उपनिर्वाचनमा कस्तो नतिजा प्राप्त गर्ला निर्वाचन प्रणालीमा देखिनेछ। तर यो उपनिर्वाचन रासपाका लागि अर्को एक परीक्षणपूर्ण बिन्दु बन्ने हो। रासपालाई उपनिर्वाचन कति खाप्यो त? रासपाले 2079को आम निर्वाचनमा पहिलो खेपमै संसदको चौथो ठूलो दल बनेर आफूलाई स्थापित गराएको छ। अहिले रासपाले संसदमा समानुपातिक 21 दर्जना सिटहरू ल्याएर आफूलाई चौथो स्थापना गरेको छ। यस्तै समानुपातिकतर्फ 21 सांसद दर्ज गराएको छ। त्यस्तै आम निर्वाचन पछिका दुई निर्वाचनमा पनि रासपाले आफूलाई परीक्षण गरेको थियो, जसमा रासपाले मिश्रित रूपमा परिणाम राम्रो ल्याएको छ। रासपाले यति बेला ल्याउन सक्ने यति बेला प्रचुर रूपमा पनि काम।